दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। प्रधानमन्त्री बालेन शाहतिर फर्किए हर्क साम्पाङ के भन्छन्? सामाजिक सञ्जालमा लेखे यस्तो स्ट्याटस। नेपाली काङ्ग्रेसमा सन्नाटा आदिको संकेत के पराजयको छटपटी। श्रम मन्त्रीलाई बर्खास्त गरिएपछि मन्त्रीहरू त्राहिमाम। रासोपाले बोलायो संसदीय दलको बैठक। गगन थापा पक्षलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्धको रिटमा आज सुनाई। नेकपा एमाले भित्र बादल बहस, पार्टी विभाजन पछिकै ठूलो शक्ति सङ्घर्ष। अप्रमाणित प्रतिवेदनका आधारमा 13 दिन प्रहरी हिरासतमा राखिएको पूर्व गृहमन्त्री रमेश लेखकको भनाई। नेकपा एमाले अध्यक्ष ओलीले बालेन सरकारलाई दिए यस्तो चेतावनी। मूल्य बढेसँगै आजदेखि पेट्रोलको भाउ कतिमा हुँदैछ त कारोबार? आजको समाचारमा राप्रपालाई उपसभामुख दिन किन आनाकानी गर्यो रासोपा र श्रम संस्कृतिलाई किन दियो? साथै प्रचण्ड लगायतका नेताहरू अब सम्पत्ति छानबिनको दायरामा आउँदै यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्। दिनभरि कहाँ के भयो र बालेन सरकारले कसलाई बर्खास्त गर्यो, अब चाल्ने कदम र बन्द भएका फ्याक्ट्री उद्योगहरू कसरी सञ्चालन हुँदैछन् आजको समाचारमा रहनेछ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री बालेन शाहसँग सकारात्मक भएका छन्। खास गरी प्रतिनिधि सभाको अधिवेशनदेखि नै सम्बन्धमा सुधार भइसकेको थियो। अझ उपसभामुखको निर्वाचनमा श्रम संस्कृति पार्टीकी उम्मेद्वार रवि कुमारी ठाकुरलाई रासोपाको समर्थनपछि साम्पाङ अझ सकारात्मक बनेका हुन्। उनले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, बालेनजी र म मिलेको हेर्न चाहनेले लाइक ठोकम त। यो लेखेको एक घण्टामा हर्कको पोस्टमा 66,000 लाइक पुगिसकेको थियो भने झन्डै 11,000 कमेन्ट आएको थियो। यसले बालेन शाह र उनको मिलन फेरि पुनरावृत्ति भएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टी नेता एवं पूर्व मन्त्री रमेश लेखकलाई सरकारले गिरफ्तार गर्यो, तर विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको काङ्ग्रेस मौन बस्यो। न कुनै नेताले सामाजिक सञ्जालमा विरोध जनाए, न त काङ्ग्रेसले कुनै विरोधका कार्यक्रम नै सार्वजनिक गर्यो। पूर्व संस्थापन शेरबहादुर देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रमेश लेखकलाई तत्काल रिहा गर्न विज्ञप्ति जारी गरे, तर थापा नेतृत्वको काङ्ग्रेसले अब त्यस्तो विज्ञप्ति जारी गरे कारवाही गर्ने चेतावनी दियो। त्यसपछि खड्का पनि चुप बसे। न त काङ्ग्रेसका कुनै सांसदले आफ्नो नेता लेखकको पक्राउ विरुद्ध संसदमा एक मिनट समय नै खर्चे। लेखकको पक्राउको विरोधमा मात्रै होइन, सरकारका विषयमा समेत काङ्ग्रेस मौन छ। आन्तरिक द्वन्द्व र फुटको सङ्घारमा पुगेको नेपाली काङ्ग्रेसमा रहस्यमय मौनता देखिएको भन्दै नेताहरू चकित परेका छन्। पुरानो नेतृत्व लिएर जनताबीच जान नसकिने भन्दै तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको विशेष महाधिवेशन गरे। पूर्व संस्थापन देउबा पक्षको सहभागिता बिनै थापालाई सभापति बनाएर चुनावमा गएको पार्टीले पनि नराम्रो धक्का बेहोर्यो। चुनावमा पार्टीको शर्मनाक हारको नैतिक जिम्मेवारी लिएर थापाले पदबाट राजीनामा पनि दिए, तर विशेष महाधिवेशनबाट एकपक्षीय रूपमा निर्वाचित कार्य समितिले थापाको राजीनामा स्वीकृति गर्यो। त्यसयता पार्टी अध्यक्ष थापा पनि मौन देखिएका छन्। पार्टीको विवाद समाधान गर्न न कुनै प्रयत्न भएको देखिन्छ, न त काङ्ग्रेसलाई पुनर्जीवन दिने कुनै ठोस कार्यक्रम नै अगाडि सारिएको छ। विशेष महाधिवेशनपछि काङ्ग्रेस दुई चिरामा विभाजित छ। पूर्व संस्थापन पक्ष र विशेष महाधिवेशन पक्ष भनेर नेपाली काङ्ग्रेस दुई किताबमा बाँडिएको छ। त्यसैकारण नेताहरू मौनता छोडेर संवादमा जुट्नुपर्नेमा जोड दिइरहेका छन्। संस्थापन र संस्थापन इतर दुवै पक्षका नेता पार्टी एकताको विकल्प नभएको तर्क त गर्छन्, तर ठोस पहल कतैबाट भएको छैन। पूर्व संस्थापन पक्ष सम्मानजनक ढङ्गले संवादमा बस्नुपर्ने प्रस्ताव थापा पक्षले ल्याउनुपर्ने अडानमा छ। थापा पक्षका नेताहरू संवादले नै समाधानको ढोका खोल्ने त बताउँछन्, तर त्यस्तो प्रस्ताव नआएको पूर्व संस्थापन देउबा पक्षका नेताहरूको गुनासो छ। पार्टी प्रवक्ता देवराज चालिसीले भने पार्टी एकताका लागि संवाद भइरहेको तर्क गर्छन्। संवाद जारी छ, मिल्ने र मिलाउने काम हुँदैछ। पार्टीको 15औं महाधिवेशनको मिति घोषणा भएको छ। महाधिवेशनमा सबैले भाग लिनुपर्छ। कार्यकर्ताको मन जित्नु पर्यो, आफै नेतृत्वमा आउन सक्नु पर्यो। हिँड्ने बाटो एउटा हो, अधिवेशनको राजमार्गमा हिँड्ने अवरोध गरिएको केही छैन। सबै नेताहरू आफ्नो प्रभाव र हैसियत राख्ने खालका हुनुपर्छ, तर विधान अनुसार घोषणा गरिसकेको विषय मानेर अगाडि बढ्नुको विकल्प नभएको बताइएको छ। पार्टी सभापति गगन थापा र पूर्व संस्थापनपछि नेता पूर्णबहादुर खड्का बीच यतिखेर संवाद समेत टुटेको छ, जसले गर्दा तत्काल सरकारको विरोधमा पनि काङ्ग्रेसले आवाज उठाएको छैन र यतिखेर पार्टी एक ढिक्का हुनुको विकल्प नभएको भन्दै संस्थापन इतर पक्षले दबाव बढाइरहेको छ। साथै यता भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह मन्त्री भएको 14 दिनमै पदमुक्त भए। शाहले पदीय दुरुपयोग गरेको भन्दै प्रधानमन्त्री बालेन शाहले पदबाट बर्खास्त गरिदिएका हुन्। शाहलाई बर्खास्त गरिनुका साथै स्वास्थ्य मन्त्री निशा महतोलाई पनि चेतावनी दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भएको 2 सातामै महत्वपूर्ण क्षेत्रमा 2बाट निर्वाचित दीपक कुमार शाहलाई पदबाट बर्खास्त गरिएको छ। शाहले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 19 पटकसम्म मन्त्री भएका सरस्य भण्डारीलाई झण्डै 22,000 मतान्तरले पराजित गरेका थिए। दीपक 32,722 मत ल्याएर विजयी हुँदा जनता समाजवादी पार्टी नेपालबाट उठेका भण्डारीले 10,198 मत मात्रै प्राप्त गरे। भण्डारीले पराजित गरेका शाहले मधेसको प्रतिनिधिको रूपमा मन्त्री हुने अवसर पाएका थिए, तर मन्त्री नियुक्ति भएदेखि नै उनी विवादमा पर्दै आएका व्यक्ति हुन्। विगतमा ठगी मुद्दामा समेत परेका शाहले मन्त्री भए लगत्तै आफ्नो श्रीमती जुनु श्रेष्ठलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्ड सदस्यमा नियमित गराउने कार्य गरे। यसको साक्षी बनिन् स्वास्थ्य मन्त्री निशा मेहता। स्वास्थ्य बीमा ऐन 2074 अनुसार शाह पत्नी जुनु श्रेष्ठ स्वास्थ्य बीमा बोर्ड सदस्यबाट स्वत निलम्बनमा परेकी थिइन्। स्वास्थ्य बीमा ऐन 2074 को दफा 25 को उपदफा 1 अनुसार उनी निरन्तर 3 पटक बैठकमा अनुपस्थित भएपछि स्वत निलम्बनमा परेकी हुन्। पटक पटक बैठकमा अनुपस्थितिपछि 2081 वैशाख 4 गते बोर्डले स्वास्थ्य मन्त्रालयलाई नै आवश्यक कार्यान्वयनका लागि पत्र काटेको थियो। चौथो बोर्ड बैठकदेखि 11 पटकसम्म अनुपस्थित भएको भन्दै बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले स्वास्थ्य मन्त्रालयलाई पत्र पठाएर बोर्ड सदस्य रिक्त हुने भन्दै आवश्यक कार्यान्वयनका लागि पत्रचार गरेका थिए। र यतिखेर आफ्नो श्रीमतीको जागिर जोगाउन लागि परेका शाहको आफ्नै पद नै चैट भएपछि यतिखेर श्रीमान श्रीमती नै यतिखेर बाहिरिएका छन्, जसले गर्दा बालेन सरकारको त्रहिमाममा अन्य मन्त्रीहरू समेत परेका छन्। त्यसले गर्दा स्वास्थ्य मन्त्री मेहतालाई समेत चेतावनी दिएसँगै यतिखेर आफ्नो कार्य सम्पादनमा ध्यान दिन थालेका छन्। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको संसदीय दलको बैठक आज बस्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले दिएको जानकारी अनुसार बैठक दिउँसो 1 बजे सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आयोजना हुनेछ। बैठकमा मुख्य रूपमा उपसभामुखको निर्वाचन सम्बन्धी विषयमा गहन छलफल हुने बताइएको छ। पछिल्लो राजनीतिक परिस्थिति र संसदमा देखिएको समीकरणलाई ध्यानमा राख्दै पार्टीको धारणा तय गर्ने उद्देश्यले यो बैठकमा महत्त्वपूर्ण मानिएको छ। उपसभामुख चयन प्रक्रियामा पार्टीले कस्तो रणनीति अपनाउने भन्ने विषयमा नेताहरूबीच विस्तृत विचार विमर्श हुने अपेक्षा गरिएको छ। यसका साथै बैठकमा वर्तमान राजनीतिक गतिविधि, सरकारसँगको सम्बन्ध, संसदमा पार्टीको भूमिका लगायत अन्य समसामयिक विषयहरूमा पनि छलफल हुने जनाइएको छ। पार्टीका सांसदहरूबीच आपसी समन्वय बढाउने, आगामी संसदीय गतिविधिलाई प्रभावकारी बनाउने तथा संगठनलाई थप सुदृढ गर्ने विषय पनि एजेन्डामा समावेश गरिने सम्भावना रहेको छ। राजसभाको यो बैठकलाई आगामी राजनीतिक निर्णयहरूका लागि मार्ग निर्देशक बन्ने महत्त्वपूर्ण अवसरका रूपमा समेत हेरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अप्रमाणित प्रतिवेदनका आधारमा 13 दिनसम्म प्रहरीले आफूलाई नियन्त्रणमा लिएको भन्दै पूर्व गृहमन्त्री रमेश लेखकले गुनासो गरेका छन्। पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखकले गौरीबहादुर कार्की आयोगको पूर्वग्राही प्रतिशोधपूर्ण, अपूर्ण र अप्रमाणित प्रतिवेदनको आधारमा आफूलाई 13 दिन प्रहरी हिरासतमा राखिएको बताएका छन्। उनले गत भदौ 23 र 24 गतेको घटनाका सन्दर्भमा गठित आयोगको अप्रमाणित प्रतिवेदनका आधारमा फौजदारी अभियोगमा 13 दिनसम्म नियन्त्रणमा राखिएपछि अन्ततः आफू रिहा भएको पूर्व गृहमन्त्री रमेश लेखकले बताएका छन्। लेखकले एक विज्ञप्ति मार्फत आफ्नो रिहाईका लागि आवाज उठाउने दिदीबहिनी तथा दाजुभाइहरू, कानुनी लडाईँमा अहोरात्र साथ दिने कानुन व्यवसायी, न्यायकर्मी, अधिकारकर्मी, न्यायको पक्षमा वकालत गर्ने विभिन्न राजनीतिक दल नेताहरू, शुभचिन्तकलाई आभार व्यक्त गरेका छन्। उनले परमादेश जारी गर्ने सर्वोच्च अदालतप्रति पनि सम्मान व्यक्त गरेका छन्। उनले आफू कानुन पालना गर्ने र न्यायमा विश्वास गर्ने व्यक्ति भएको बताउँदै बाँकी कानुनी र राजनीतिक लडाईँ जारी रहने उनको भनाइ छ। हिजो पूर्व गृहमन्त्री रमेश लेखकसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत मुक्त भएका थिए। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हिजो नै आफूमाथि प्रतिशोधपूर्ण व्यवहार भएको भनेर सामाजिक सञ्जालमा प्रतिक्रिया जनाएका थिए, जसले गर्दा सरकारले आफूमाथि जुन प्रतिशोध साधेर यो काम गर्यो त्यसले ठूलो मूल्य चुकाउनु पर्ने ओलीको समेत भनाइ थियो। साथै यता भने ठूलो आक्रामक थियो दक्षिणपन्थीहरूबाट बाहिरका दुश्मन र भित्रका दुश्मन पनि एक्सपोज भए भन्दै बुधबार बुधबार कास्की पुगेर नेकपा एमालेका तत्कालीन कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादल गर्जिएपछि यतिखेर नेकपा एमालेमा यसको निकै ठूलो भण्डाफोर भएको छ। थापाको सिधा प्रहार पार्टीका अर्का उपाध्यक्ष विष्णु पौडेलतर्फ लक्षित थियो। पहिलो दिनको संसद बैठकमा संसदीय दलको नेताको हैसियतमा थापा बोलेका थिए। उक्त दिन थापाले सरकार, बार बार फाउन्डेसन र नेपाली सेना लगायत विविध पक्ष जोडेर राष्ट्रिय स्तर पार्टीको जितमा प्रश्न उठाएका थिए। यसमा चित्त नबुझाएका उपाध्यक्ष पौडेल, उपमहासचिव योगेश भट्टराई, महासचिवमा पराजित प्रभावशाली नेता सुरेन्द्र पाण्डेहरूले बादलको चर्को विरोध गरेका थिए। भोलिपल्टै बसेको सचिवालय बैठकले उक्त अभिव्यक्तिमाथि बोल्नु परेको थियो। त्यही रिसको झोक बादलले पोखरा गएर फेरेका हुन्। यसले ठूलो झगडा एमाले।